नेपाल ब्याङ्क लिमिटेड अर्थात् एनबिएल को प्राइस चाहिँ एउटा चार्ट प्याटर्नभित्र रहेको छ भने लामो समयदेखि यही चार्ट प्याटर्नभित्र रहेर चाहिँ प्राइस चाहिँ झरिरहेको छ र प्राइसले चाहिँ लोवर साइड अथवा अप्पर साइडतिर चाहिँ ब्रेकआउट गर्न सकिरहेको छैन। यस्तो अवस्थामा चाहिँ यदि यो स्टकमा चाहिँ तपाईहरुले पहिले नै बाइङ गरिसक्नु भएको छ भने अहिलेको समयमा चाहिँ सेल गर्दा राम्रो हुन्छ कि होल्ड गर्दा राम्रो हुन्छ त्यसको बारेमा चाहिँ जानकारी दिनेछु। त्यस्तै गरी यदि यो स्टकमा चाहिँ नयाँ बाइङ गर्न चाहनुहुन्छ भने राम्रो मुनाफा कमाउन चाहिँ कुन लेभलमा कहिले बाइङ गर्दा चाहिँ राम्रो हुन्छ त्यसको बारेमा पनि जानकारी दिनेछु। त्यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। प्राइसले चाहिँ 338 लेभलसम्मको एउटा स्ट्रङ स्विङ लगाएको थियो भने त्यसपछि नेप्सेमा आएको करेक्सनसँगै यो स्टकको प्राइस पनि कन्टिन्यू रूपमा झरिरहेको छ र झर्ने क्रममा चाहिँ प्राइसले चाहिँ यो अप्पर ट्रेन्ड लाइनमा चाहिँ रेजिस्टेन्स फेस गरिरहेको छ। चार पटकसम्म प्राइसले चाहिँ यो रेजिस्टेन्सको जोनलाई चाहिँ अप्पर साइडतिर ब्रेकआउट गर्ने कोसिस गरिसकेको छ भने ब्रेकआउट हुन सकेको छैन र अहिले चौथो पटक पनि प्राइसले चाहिँ यही लेभललाई ब्रेकआउट गर्ने कोसिस गरेको थियो भने ब्रेकआउट फेल भएर चाहिँ प्राइस चाहिँ अहिले झरिरहेको छ। त्यस्तै गरी सपोर्टको कुरा गर्ने हो भने लोवर साइडको ट्रेन्ड लाइनमा चाहिँ प्राइसले चाहिँ सपोर्ट लिइरहेको छ। चार पटकसम्म प्राइस यो सपोर्टको जोनमा आउँदै गर्दा यतैबाट चाहिँ बढेर गएको छ। अहिलेको समयमा चाहिँ यो स्टकमा चाहिँ तिनवटा सिनेरियोहरू बन्ने सम्भावना चाहिँ बढिरहेको छ। पहिलो भनेको चाहिँ प्राइस यही लेभललाई सस्टेन गर्दै यतैबाट यो चार्ट प्याटर्नको ब्रेकआउट गरेर चाहिँ बढ्नु हो भने यसमा दोस्रो सिनेरियो भनेको चाहिँ प्राइस केही समय झरेर यो लो ट्रेन्ड लाइनसम्म आएर त्यसपछि यहाँबाट चाहिँ बढेर जानु हो भने यो स्टकमा तेस्रो सिनेरियो भनेको चाहिँ प्राइसले चाहिँ यो चार्ट प्याटर्नको चाहिँ कम्प्लिटली डाउन साइडतिर ब्रेकआउट गरेर जानु हो। र यी तिनवटै सिनेरियोहरूमध्ये चाहिँ अहिलेको समयमा हेर्ने हो भने प्राइस चाहिँ यो सपोर्टको जोनसम्म आएर चाहिँ यतैबाट चाहिँ बढेर जाने सम्भावना चाहिँ अलि बढिरहेको देखिन्छ। यस्तो अवस्थामा चाहिँ यदि तपाईहरुले यो स्टकलाई पहिले नै बाइङ गरिसक्नु भएको छ भने तपाईहरुले चाहिँ यो स्टकको प्राइस चाहिँ यो चार्ट प्याटर्नको लोवर साइडतिर ब्रेकआउट गरेर नगएसम्म चाहिँ यो स्टकको प्राइसलाई चाहिँ होल्ड पनि गर्न सक्नुहुन्छ भने यदि प्राइसले चाहिँ लोवर साइडतिर ब्रेकआउट गरेर जान्छ भने त्यस्तो अवस्थामा चाहिँ एसएल लिनुपर्ने हुनसक्छ। त्यस्तै गरी यो स्टकमा नयाँ बाइङ गर्न चाहनेहरूले चाहिँ अहिलेकै समयमा चाहिँ बाइङ गर्नु अलि रिस्की नै रहेको छ। त्यसैले चाहिँ यो स्टकमा नयाँ बाइङ गर्न चाहनेहरूले चाहिँ यदि प्राइसले चाहिँ यो चार्ट प्याटर्नको चाहिँ अप्पर साइडतिर ब्रेकआउट गरेर जान्छ भने त्यस्तो अवस्थामा चाहिँ बाइङ गर्दा चाहिँ राम्रो प्रफिट हुने देखिन्छ। यदि यो स्टकको प्राइसले चाहिँ यो चार्ट प्याटर्नको चाहिँ ब्रेकआउट गरेर जान्छ भने त्यसपछि यसमा चाहिँ पहिलो टार्गेट भनेको 338 को लेभलको हुनेछ भने यसमा चाहिँ दोस्रो टार्गेट भनेको 492 को लेभलमा हुनेछ। हवस् त आजको जानकारी मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।